चलचित्र हिट भयो कि फ्लप भयो, यो कुरा चलचित्रले बक्स अफिसमा कति कमाई गर्यो यसरी थाहा पाउन सकिन्छ। चलचित्र सक्सेस हुनुमा सबैभन्दा बढी हिरोको नै भूमिका हुन्छ। तर के हजुरहरूलाई थाहा छ चलचित्रलाई 100, 200, 300 करोड कमाई गराउने बलिउड हिरो आफू कति कमाउँछन्? आउनुहोस् आज यस भिडियोमा 10 सबैभन्दा महँगो पारिश्रमिक लिने बलिउड हिरोहरूको बारेमा कुराकानी गरौँ। आउनुहोस् सुरु गरौँ अब। रणवीर सिंह। रणवीर सिंह बलिउडका नयाँ सितारा हुन्। चलचित्र बाजीराव मस्तानी भन्दा पहिला उनको फिस 2 करोडदेखि 4 करोडको बिचमा थियो, तर यो चलचित्र सक्सेस भएपछि उनको फिस बढेको छ। उनी अहिले एउटा चलचित्रमा काम गर्न 9 करोड भारतीय रुपैयाँ लिने गर्छन्। जोन अब्राहम। जोन अब्राहमको चलचित्र बक्स अफिसमा राम्रै कमाई गर्छ र जोनले सिलेक्टेड चलचित्र मात्रै गर्छन्। हजुरलाई ठ्याक्कै भनिदिइहालौँ, जोन अब्राहम 12 करोड भारतीय रुपैयाँ लिन्छन् एक चलचित्रमा। सैफ अली खान। सैफ अली खानको चलचित्र त्यति राम्रो त चल्दैन, तर पनि उनको पारिश्रमिक भने अलि महँगो छ। उनी एउटा चलचित्रमा 16 करोड भारतीय रुपैयाँ लिने गर्छन्। अजय देवगन। अजय देवगनको चलचित्र बक्स अफिसमा लगातार हिट भइरहेका छन्। उनी एक चलचित्र बराबर 16 करोड भारतीय रुपैयाँ लिने गर्छन्। रणबीर कपुर। नयाँ हिरोहरूमा अलि छुट्टै किसिमको क्यारेक्टर भएका रणवीरको फिस भने 22 करोड रुपैयाँ रहेको छ। उनी एउटा चलचित्रमा 22 करोड भारतीय रुपैयाँ लिने गर्छन्। ऋतिक रोशन। ऋतिक रोशन आफ्नो होम प्रोडक्सनका चलचित्रहरू फ्रीमा नै गर्छन्, तर होम प्रोडक्सनभन्दा बाहिरका फिल्महरूमा काम गर्न उनी 30 करोड बराबर पारिश्रमिक लिने गर्छन्। शाहरुख खान। शाहरुख खान चलचित्रमा पारिश्रमिक नभएर चलचित्रको हिस्सेदार बन्छन्, प्रफिटको हिस्सेदार बन्छन्, तर उनको लागि भनेर पारिश्रमिक भने 35 करोड रुपैयाँ छुट्याइएको छ। अक्षय कुमार। अक्षय कुमारका चलचित्र पनि लगातार बक्स अफिसमा राम्रै कमाई गर्छन्। उनको पारिश्रमिक भने 40 करोड रहेको छ, तर रोबोट 2 काम गर्नलाई उनले 80 करोड रुपैयाँ लिएका थिए। अब कुरा गरौँ आमिर खान। आमिर खान सालमा एउटा फिल्म गर्छन् र उनको एउटा फिल्मले नै धुम मचाइदिन्छ। उनी त्यही फिल्ममा काम गर्नलाई 45 करोड भारतीय रुपैयाँ लिने गर्छन्। अन्त्यमा कुरा गरौँ सलमान खानको। सलमान खान सबैभन्दा बढी बक्स अफिसमा हिट हुने फिल्महरू गर्छन् र उनका सबै फिल्महरू बक्स अफिसमा राम्रै चल्छन्। यस्तोमा सलमान खानको फिस महँगो नहोस् यो त हुनै सक्दैन। ठ्याक्कै भनिहालौँ, सलमान खान एउटा फिल्ममा 60 करोड भारतीय रुपैयाँ लिने गर्छन्। हवस् त साथीहरू, आजलाई यति नै। बाँकी अन्य विभिन्न जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब भने गर्न नभुल्नुहोला। चाँडै मिल्नेछौँ अर्को भिडियोमा। नमस्ते, जय नेपाल।